नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई दिने क्रममा आज हामी सेक्टरहरूको एनालाइसिस गर्नेछौँ। सबै सेक्टरहरू नेप्सेमा लिस्टेड भएका सबै सेक्टरहरूको बारेमा चाहिँ आज सरसर्ती एनालाइसिस गर्नेछौँ। हिजोको भिडियोमा हामीले फाइनेन्स सेक्टरको डिटेलमा एनालाइसिस गरेसँगै आज चाहिँ समग्र सेक्टरहरूको चाहिँ हामी एनालाइसिस गर्नेछौँ र त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि दिनेछौँ। अब मार्केटमा के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ मार्केट अथवा नेप्से ओभरअल नेप्से घट्दा पनि कुनै सेक्टरहरूमा मोमेन्टम आइराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ, नेप्से बढ्दा पनि सेक्टर घटिराखेको हुन्छ। त्यसकारणले कुन चाहिँ सेक्टरमा बढी पोटेन्सियल छ त्यसको बारेमा चर्चा गर्नेछौँ। कुन चाहिँ सेक्टर अलिकति बढी भोलाटाइल छ, बिटा भ्यालु धेरै भएको सेक्टर कुन छ भन्ने कुराहरू त्यसको बारेमा चाहिँ हामी कुरा आजको भिडियोमा हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईँ रहनुहोला र तपाईँहरूले गर्नुभएको कमेन्ट्स जुन हिजोको भिडियोमा गर्नुभएको थियो त्यसको रिप्लाई पनि म तपाईँहरूलाई दिनेछु अन्तिमसम्म रहनुभयो भने। र यो भिडियोमा कमेन्ट गर्नुभएको साथीहरूले नेक्स्ट डेको भिडियोमा तपाईँहरूले त्यसको रिप्लाई पाउनुहुन्छ, तपाईँहरूको रिप्लाई चाहिँ आउँदै गर्छ। अब जस्तो तपाईँले अब अहिले नेप्सेमा हेर्नुहुन्छ भने, ओभरअलमा हेर्नुहुन्छ भने जस्तो नेप्से इन्डेक्स अहिलेको नेप्सेको बिटा भ्यालु 1 मान्ने गरिन्छ। अब 1 भन्दा धेरै बिटा भ्यालु भएको कुन चाहिँ सेक्टर छ त, हैन, ग्रेटर देन 1 भएको कुन चाहिँ सेक्टर छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। जसको धेरै छ नि, 1 भन्दा धेरै छ, त्यसलाई चाहिँ मोर भोलाटाइल भनिन्छ। त्यसमा चाहिँ के छ त भन्दाखेरि धेरै भोलाटाइलिटी छ है, धेरै उतार चढाव हुन्छ, बढ्दा पनि धेरै बढ्ने, घट्दा पनि धेरै घट्ने, त्यस्तो टाइपको स्टकलाई हामी जस्तै बिटा भ्यालु भन्छौँ। त्यो सेक्टरमा हेर्दाखेरि हामीले कुन छ भन्दाखेरि जस्तो अहिले अब नेप्सेको बिटा जहिले पनि 1 मानिन्छ होइन, 1 बिटा भ्यालु 1 मानिन्छ भने जस्तै ब्याङ्किङ इन्डेक्सको लेस देन 1 छ, 0.87 छ, यो चाहिँ भएन होइन। यो चाहिँ किन भन्दाखेरि नेप्सेभन्दा पनि अझ कम देखियो, यसमा चाहिँ ट्रेड देखिएन। अनि अर्को ट्रेडिङ सेक्टरमा के देखियो त भन्दाखेरि 1.07 छ, 1 भन्दा थोरै मात्रै माथि छ। त्यस्तै अर्को होटल टुरिज्ममा पनि 0.93 छ। अब 1 भन्दा माथि भएको जस्तै 1.18 यो डेभलपमेन्ट ब्याङ्क एउटा देखियो होइन, अलिकति बढी भएको। अनि त्यस्तै हाइड्रो पावरमा पनि बरु अलिकति 1.12 छ। अनि त्यस्तै फाइनेन्समा पनि 1.12 छ, यिनीहरूमा अलिकति बिटा भ्यालु बढी देखियो। अनि 1 भन्दा माथि भएको अदर सेक्टरमा पनि 1.15 देखियो होइन। अनि त्यस्तै हेर्नुहुन्छ भने सबभन्दा धेरै देखिएको भनेको 1.36 जुन चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा देखियो र त्यस पछाडि 1.24 सेकेन्डमा कुन देखियो भन्दाखेरि लाइफ इन्सुरेन्समा देखियो। यसमा चाहिँ भोलाटिलिटीको हिसाबले चाहिँ मोर भोलाटाइल देखियो र त्यस पछाडि तेस्रो नम्बरमा चाहिँ 1.18 भनेको डेभलपमेन्ट ब्याङ्कमा देखियो है। यो चाहिँ यी सेक्टरहरूमा चाहिँ बढी भोलाटाइल देखियो यो गएको हप्ता है। अब त्यसको टेक्निकल रूपमा के देखिन्छ, अब टेक्निकल चार्टबाट पनि म तपाईँलाई हेर्छु। हामीले यहाँबाट हेर्दा भोलाटाइलिटीको चेक गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति बढी देखियो। अनि त्यस पछाडि हाइड्रो पनि ठिकै छ, त्यस पछाडि चाहिँ हाइड्रोमा पनि 1.12 को चाहिँ बिटा भ्यालु देखिन्छ। त्यस कारणले यो सेक्टरको पनि हामी कुरा गर्नेछौँ है त। अब ओभरअलमा हामी सेक्टरतिर कुरा गरिहालौँ र मैले एउटा डिस्क्लेमर पनि के सधैँ तपाईँहरूलाई के दिने गर्छु भन्दा यसकै आधारमा तपाईँले बाइङ र सेलिङ चाहिँ नगर्नु होला होइन। यो चाहिँ के छ त भन्दाखेरि एउटा एजुकेसन पर्पोजले तपाईँलाई विभिन्न टेक्निकहरू सिकाइराखिएको हुन्छ, त्यस कारणले तपाईँले त्यही एजुकेसन पर्पोजले एउटा रिफरेन्सको रूपमा चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है। अब हामी सुरु गरौँ सेक्टरको एनालाइसिसमा, जुन अब ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। अब ब्याङ्किङमा त तपाईँले अघि नै हेर्नुभयो बिटा भ्यालु चाहिँ देखिएन त्यसमा होइन, भोलाटाइलिटी देखिएन। अब अहिले के छ त भन्दाखेरि एक दुई दिन दुई तिन दिन राम्रो बढे पनि फेरि अहिले करेक्सन आएको छ। भनेपछि अहिले चाहिँ के भयो त भन्दाखेरि यसमा ट्रेन्ड चाहिँ त्यति राम्रो देखिएको छैन। सर्ट टर्मको केस हो, हामी सर्ट टर्म ट्रेडको कुरा गरिरहेको छौँ। अहिले पीको लेभलभन्दा पनि तल छ, एटलिस्ट पीभन्दा चाहिँ माथि हुनु पऱ्यो कि होइन, पीको रेन्जभन्दा चाहिँ माथि हुनु पऱ्यो। हामीले जुन स्टक जुन सेक्टरमा ट्रेड गर्दैछौँ त्यो सेक्टर चाहिँ पीभन्दा माथि हुनु पऱ्यो। अब यसमा भोल्युम पनि हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा तल आएको छ, पीभन्दा तल छ भनेपछि अहिले कमर्सियल ब्याङ्कलाई चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ राम्रो माहौल चाहिँ देखिएन। अब त्यस्तै अर्को हेरौँ हामी, अघि हामीले बिटा भ्यालु हेरेको डेभलपमेन्ट ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्क पनि एकचोटि हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने अहिले एटलिस्ट पीको रेन्जमा छ, अलिकति साइडवेज देखिएको छ, तर यसले पनि एउटा ट्रेन्ड चाहिँ ओभरअलमा राम्रै छ, ठिकै छ, अहिले त्यस्तो ट्रेन्ड घटिसकेको चाहिँ छैन भन्ने अर्थमा बुझिन्छ। तर पनि अब सन्डे मन्डे यो पीभन्दा माथि नै सस्टेन भइदियो भने चाहिँ त्यो चाहिँ अझ बेस्ट हुन्छ। यदि त्यस्तो भइदियो भने यसले हायर हाई हायर लो बनाउँदै माथि गयो भने चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति राम्रो मान्छौँ।
है। लो बनायो हैन, अनि हाई बनायो, अनि लो बनाएर अब यही रेन्जबाट माथि जान्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कको चाहिँ अब अहिले कतिमा छ डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स 5413को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने चाहिँ तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि 5600 तिरको 5600 तिरको टार्गेट चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राख्न सक्नुहुन्छ है। त्यस कारणले गर्दा अब यसमा बिटा भ्यालु पनि अलिकति बढी भएको कारणले बरु डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति बेटर देखिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति कस्तोमा चामिङ देखिन्छ त्यो पनि हेरौँ हैन, देखिराखेको छ त्यो हेरौँ है त। जस्तै अस्ति घट्दा पनि भोल्युमहरू कुनमा धेरै आयो त भन्दाखेरि जस्तै एलबिबिएलमा, एमएनबिबिएलमा हैन, अनि जेबिएलबी जुन अलि लो प्राइसको छ नि हो त्यस्तोमा चाहिँ अलिकति बढी भोल्युम देखिएको रहेछ हैन। अनि पर्सेन्टेज हेर्नुहुन्छ भने अब चेन्जेस पर्सेन्टेज हेर्नुहुन्छ र बढेको पर्सेन्टेज हेर्नुहुन्छ भने दुईटामा चाहिँ केही पोजिटिभ पनि भएको थियो, एमडिबी र साइनमा चाहिँ केही पोजिटिभ पनि भएको थियो, अरूमा चाहिँ के भयो त भन्दाखेरि लगभग साइडवेज चाहिँ देखियो डेभलपमेन्ट ब्याङ्क है। अब त्यस्तै अर्को नेक्स्ट सेक्टर हेर्नुहुन्छ भने फाइनेन्स मैले बताइसकेको छु, होटललाई हेरौँ है त, होटलमा पनि हेरौँ। अब होटलमा हेर्नुहुन्छ भने होटलमा त एउटा ट्रेन्ड चाहिँ तपाईँले सेक्टरको ट्रेन्ड त एकदमै धमाका देख्नु भएको छ हैन। किन त भन्दाखेरि तपाईँहरूलाई थाहै छ अहिले एउटा नयाँ स्टकले चाहिँ सर्किट लगाइराखेको छ यसमा, त्यो कारणले गर्दा पनि ओभरअल होटल टुरिज्म सेक्टर एकदम बुलिस ट्रेन्डमा देखिन्छ। र अहिले यसको सेक्टर एनालाइसिस गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि होटल टुरिज्ममा अब एउटा स्टक जसले चाहिँ यो बन्दीपुरले चाहिँ अलमोस्ट सर्किट लेभलमा कारोबार गरिराखेको थियो, अहिले 5% भन्दा माथिको वृद्धि छ। यसले गर्दा पनि यो सेक्टरलाई चाहिँ मुभ गर्न सजिलो भएको छ। अनि हुन त सिजिएचमा पनि वृद्धि छ, अरूमा पनि वृद्धि छ। यो सेक्टरमा पनि अब लगभग ट्रेन्ड चाहिँ राम्रै देखिन्छ, भोल्युम एभरेज भोल्युमभन्दा माथि सहित राम्रै ट्रेन्ड देखिन्छ। अहिले कतिमा छ? 7045को रेन्जमा छ भनेपछि यहाँबाट बढ्यो भने अब लगभग 7300 भन्दा माथितिरको टार्गेट चाहिँ हामीले होटलमा राख्न सक्छौँ है। होटलमा पनि ट्रेन्ड चाहिँ ठिकै छ, ओभरअल ट्रेन्ड। भोल्युम हेर्नुहुन्छ भने बुधबार भोल्युम चाहिँ राम्रै आएको थियो है। ओके, अब त्यस पछाडि रह्यो हाइड्रो पावर। हाइड्रो पावर अब अघि हामीले बिटा भ्यालु पनि चेक गऱ्यौँ होइन, त्यो हेर्दा पनि बिटा भ्यालु हेर्दा पनि हाइड्रोमा चाहिँ हाइड्रोको बिटा भ्यालु चाहिँ राम्रै देखिन्छ। र अहिले हेर्नुहुन्छ भने यसले लगभग एउटा राम्रो माथिल्लो जोनमा गइसकेर पीको रेन्जभन्दा एटलिस्ट माथि छ। मैले अघि नै पनि भनेको थिएँ, एटलिस्ट पनि हामीले पीको रेन्जभन्दा चाहिँ माथि हेर्नु पर्यो, अथवा 20 दिनको एमएभन्दा चाहिँ माथि भयो भने राम्रो होइन, 20 दिनको मुभिङ एभरेजभन्दा माथि भयो भने राम्रो। र अरू इन्डिकेटरमा पनि आरएसआई 50 भन्दा माथि नै छ होइन, आरएसआईको रेन्ज हेर्नुहुन्छ भने 50 भन्दा माथि नै देखिन्छ। अनि त्यस्तै अर्को हेर्नुहुन्छ भने तपाईँको म्याक्डीले पनि पहिला नै बाई सिग्नल दिएको, स्टिल त्यो बाई सिग्नल भ्यालिड नै छ भनेपछि हाइड्रोमा पनि चामिङ चाहिँ छँदैछ है। र अबको टार्गेट हाइड्रोको एउटा रेजिस्टेन्स एरिया भनेको 3475तिरको एरियालाई चाहिँ रेजिस्टेन्स जोनको रूपमा चाहिँ हाइड्रोमा हामीले लिन सक्छौँ है, हाइड्रो पावरको लागि। र सर्ट टर्म ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने यो चाहिँ राम्रो हुनसक्छ। अहिले यहाँ तपाईँले हेर्नुहुन्छ भने 20 र 50 दिनको एमएले चाहिँ एउटा बुलिस क्रसओभर तलबाट माथि काटेको छ। तपाईँले हेर्नुहुन्छ भने प्रायः जसो तलबाट माथि काट्दाखेरि चाहिँ यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने यतातिरको केसमा पनि त्यस्तै खालको राम्रै ट्रेन्ड चाहिँ देखिन्थ्यो पहिलाको। यतातिर पनि हेर्नुहुन्छ भने राम्रै खालको ट्रेन्ड चाहिँ देखिन्थ्यो है। 20 र 50 दिनले चाहिँ तलबाट माथि काट्दा ट्रेन्ड चाहिँ राम्रै देखिन्थ्यो हो। त्यो हिसाबले हेर्नुहुन्छ भने पनि अब हाइड्रो पावरमा ओभरअल ट्रेन्ड चाहिँ राम्रै देखिन्छ। सर्ट टर्मको लागि हेर्ने हो भने तपाईँले हाइड्रो पावरलाई हेर्न सक्नुहुन्छ, मिडल ब्यान्डभन्दा पनि माथि नै छ भनेपछि हाइड्रो पावर सेक्टर चाहिँ राम्रै देखिन्छ। अब हाइड्रो पावरमा अस्ति कस्ता स्टकहरू बढे त भन्दाखेरि लगभग हाइड्रोमा तपाईँले हेर्नुहुन्छ भने 24वटा स्टकहरू बढेका थिए र 69वटा चाहिँ घटेका थिए। अनि ओभरअलमा तपाईँले यता हेर्नुहुन्छ भने पनि टप टर्नओभरमा कतिपय टप टर्नओभरका स्टकहरूमा पनि हाइड्रो देखिन्छ, जस्तै एनजिपिएल भयो, सिक्लेस भयो होइन, हाइड्रो पावर चाहिँ टप टर्नओभरमा पनि देखिन्छ, त्यो कारणले गर्दा पनि। अनि भोल्युमहरू पनि हेर्नुहुन्छ भने हाइड्रोमा राम्रै आएको छ, एभरेज भोल्युममै आएको छ। एभरेज भोल्युम चाहिँ अब लगभग 2 अर्बभन्दा माथिको भोल्युम चाहिँ हाइड्रोले ल्याएको छ। हाइड्रोमा पनि चामिङ चाहिँ ठिकै देखिन्छ। अब त्यस्तै अर्को नेक्स्ट सेक्टर हामीले हेरौँ, त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर, जुन हामीले अघि बिटा भ्यालुमा पनि हेऱ्यौँ। इन्भेस्टमेन्ट सेक्टरको बिटा भ्यालु पनि राम्रै देखिन्छ होइन, मोर देन 1 छ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि यसले पनि लगभग लगभग ट्रेन्ड चाहिँ ठिकै नै छ, अझैसम्मलाई ट्रेन्ड ठिक छ। पीको रेन्जमा आएर बसेको छ, क्लोजिङ दिएको छ पीभन्दा थोरै तल। अब पीभन्दा माथि नै सस्टेन भइदियो भने चाहिँ त्यो चाहिँ अझ बेटर हुनसक्छ। अब यसमा कस्तो खालको ट्रेन्ड हुनसक्छ त भन्दाखेरि अब एउटा तपाईँले यहाँबाट लाइन खिच्नुहुन्छ भने पनि हेर्नुहोस्, अब यस्तो खालको तपाईँले ट्रेन्ड लाइनहरू खिच्नुहुन्छ भने पनि लगभग लगभग यसमा के देखिन्छ त भन्दाखेरि अहिले यो चाहिँ यो प्राइस च्यानल अन्तर्गत चाहिँ चलिराखेको छ हैन इन्भेस्टमेन्ट सेक्टर। अब पीको रेन्जभन्दा थोरै तल आएको छ, क्लोजिङ चाहिँ तल छ, माथि नै भएको भए राम्रो हुन्थ्यो। थोरै यसले आफ्नो सेन्टिमेन्ट चाहिँ अलिकति लुज गरेको हो कि भन्ने सम्भावना चाहिँ यसले देखाउँछ। अब आगामी दिनमा अथवा सन्डे मन्डे यो पीको रेन्जभन्दा माथि नै सस्टेन भयो भने चाहिँ त्यो चाहिँ बेटर हुनसक्छ इन्भेस्टमेन्ट सेक्टरको लागि। अब अर्को लाइफ इन्सुरेन्सलाई हेरौँ है। अब लाइफ इन्सुरेन्सको अघि तपाईँले हेर्नुभयो बिटा भ्यालु राम्रै छ त्यसको हैन। अब त्यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ ट्रेन्ड चाहिँ राम्रै छ, स्टिल अझै पनि हायर हाईमै छौँ हामीले हेर्नुहोस् हैन। यहाँबाट हाई बनायो, लो बनायो हैन, हाई बनायो, लो बनायो। यो लोलाई ब्रेक नगर्ने बेलासम्म हामी हायर लोमै हुन्छौँ र त्यस पछाडिको टार्गेट भनेको हायर हाईतिरको हामीले टार्गेट चाहिँ राख्न सक्छौँ है। त्यस कारणले गर्दा लाइफ इन्सुरेन्स सेक्टरमा पनि मोमेन्टम छ। कति बेलासम्म छ? जबसम्म यसले यो लोलाई ब्रेक गर्दैन, यो पहिलाको लो अर्थात् यो इन्डेक्समा हेर्नुहुन्छ भने 12,759 60को रेन्जलाई चाहिँ ब्रेक गर्दैन, तबसम्म चाहिँ हामी हायर हाईमै रहनेछौँ यसमा है। हायर हाईकै ट्रेन्डमै छौँ, त्यस कारणले खासै डराइराख्नु पर्ने अवस्था छैन। तर भोल्युमहरू चाहिँ अहिले यो घटिरहँदा लाइफ इन्सुरेन्स घट्दाखेरि भोल्युमको लेभल पनि अलिकति घटेको छ। अब यहाँबाट ऱ्यापिडली अब सन्डे मन्डे यो पीलाई ब्रेक गरेर यहीँबाट सपोर्ट लिएर माथि जान्छ भने चाहिँ त्यो चाहिँ पोजिटिभ हुनसक्छ। यदि त्यस्तो नभई फेरि थप गिरावट आयो तलै ओपनिङ पीभन्दा र तलै क्लोजिङ भयो भने चाहिँ अलिकति मोमेन्टम अलि डाउन ट्रेन्डमा छ, अलिकति मोमेन्टम आएन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै म्यानुफ्याक्चरिङलाई पनि एकचोटि वाच गरौँ है। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ एकदमै राम्रो धमाकादार छ होइन म्यानुफ्याक्चरिङ इन्डेक्सको। अब यसको किन छ भन्ने कुरा नि तपाईँहरूले बुझ्नु पर्यो। म्यानुफ्याक्चरिङमा के भइरहेछ भन्दाखेरि लगभग दुईवटा स्टकले सर्किट लेभलमा कारोबार भइरहेछ होइन। अब सागर डिस्टिलरी र एसएआइएल अथवा श्रीनगर एग्रिटेक होइन, यो दुईटाले चाहिँ सर्किट लेभलमा कारोबार गरेछ। हुन त ओएमपिएलले पनि गरेको छ। यिनीहरूले चाहिँ के गर्यो भन्दा एउटा सर्किट लेभलमा चाहिँ कारोबार गरिराखेको छ। त्यो कारणले गर्दा पनि यसलाई चाहिँ यो सेक्टरलाई नै के गरेको छ, यसले उचाल दिइराखेको छ होइन। अब अरू स्टकहरू धेरै नबढे पनि यो चाहिँ राम्रै बढिराखेको छ, तर ओभरअल भोल्युम चाहिँ धेरै आएको छैन। किन त भन्दा यी आइपिओहरू हुन्, यी आइपिओहरूबाट भएका स्टकहरू बढेको कारणले गर्दा त्यसमा भोल्युम धेरै छैन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो छैन। अब म्यानुफ्याक्चरिङमा नि यी अहिले धेरै बढेका स्टकहरू तपाईँहरूले लिनलाई चाहिँ अलिकति रिस्की देखिन्छ, किनभने यिनीहरूमा जब सप्लाई आउन सुरु गर्यो भने उस्तै भरि बायर जिरो हुने अवस्था पनि आउन सक्छ। त्यस कारणले तपाईँहरू याद गर्नुहोला अथवा आइपिओ होल्ड गरिराख्नु भएको छ भने पनि एकदम डे टु डे अपडेट गरिराख्नुहोला, हाम्रो भिडियो हेर्दै गर्नुहोला, हामी त्यसमा पनि अपडेट गराउनेछौँ। तपाईँहरूले सेल हुने बेलामा अथवा बाइङ हुने बेलामा के कस्तो छ त्यसको बारेमा अपडेट गराउनेछौँ है। अब त्यस पछाडि माइक्रो फाइनेन्स हेरौँ है। माइक्रो फाइनेन्सलाई हेरौँ। अब माइक्रो फाइनेन्समा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 4975को रेन्जमा छ होइन। अहिले पनि स्टिल हामी हायर हाईमै छौँ छनलाई है, यो चाहिँ हायर हाईमै छौँ। अब यो रेन्जभन्दा यो पीभन्दा माथि नै छौँ हामी है, पीभन्दा पनि माथि छौँ, 20 50 200 दिनको एमए भन्दा चाहिँ माथि नै छौँ। भनेपछि यसमा चाहिँ ट्रेन्ड स्टिल बाँकी नै छ। यो रेन्जबाटै माथि जान्छ भने चाहिँ फेरि अर्को हाई अर्थात् 5200 5222को रेन्जसम्मको हामी टार्गेट चाहिँ माइक्रो फाइनेन्समा राख्छौँ। माइक्रो फाइनेन्स तपाईँले अलिकति किन्न खोज्दै हुनुहुन्छ, एकुमुलेट गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले माइक्रो फाइनेन्समा अलिकति कस्तो खालको भन्दा अलि फन्डामेन्टल बेसिस। अब माइक्रो फाइनेन्सहरूको पनि लाभांशको सिजन सुरु भइरहेको छ, अब बिस्तारै माइक्रो फाइनेन्सहरूले लाभांश दिने सिजन, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो बेलामा के गर्न सक्नुहुन्छ, अलिकति फन्डामेन्टल्ली राम्रो खालका माइक्रोहरू लिनुभयो भने यता क्यापिटल गेन पनि हुने, यता तपाईँको लाभांश पनि प्राप्त गर्ने खालको चाहिँ डबल नाफा चाहिँ हुनसक्छ। त्यस कारणले माइक्रो फाइनेन्सलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, तर अलिकति फन्डामेन्टल्ली राम्रो खालको माइक्रो फाइनेन्स चाहिँ तपाईँहरूले हेर्दा बेटर हुन्छ है।
ओभरअल ट्रेन्ड यसमा पनि राम्रो छ, आरएसआई 50 भन्दा माथि नै छ, म्याकडी सिग्नल लाइन पनि तपाईँको पोजिटिभ एरियामै छ। ओभरअल ट्रेन्ड चाहिँ माइक्रो फाइनेन्समा पनि राम्रै देखिन्छ है। अब त्यस पछाडि अर्को सेक्टर रह्यो तपाईँको नन लाइफलाई हेरौँ, नन लाइफलाई हेरौँ है त। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु। भिडियो केही लामो भए पनि धैर्यताका साथ तपाईँहरू रहनुहोला है। अब नन लाइफमा पनि अहिले हेर्नुहुन्छ भने अलिकति साइडवेजमा छ नन लाइफ होइन। अब यो आन्दोलन पछाडि नन लाइफलाई अलिकति हिट गरेकै छ। अब यसले गर्दा चाहिँ यसमा चाहिँ अलिकति थोरै साइडवेज चाहिँ रहेको छ। तपाईँको यो रेन्जमा, यो रेक्टेङ्गल प्याटर्नमा चाहिँ के भएको छ भन्दाखेरि यहाँबाट यहाँ आयो होइन, यहाँ जाने, फेरि यहीँ आउने, यही रेन्जबाट रेजिस्टेन्स दिने, फेरि तल आएर अथवा यहीँबाट हायर लो बनाएर माथि गयो भने चाहिँ यसले ब्रेक गर्न सक्छ। जबसम्म यसले लगभग 11,156 अथवा लगभग 11,150-55 भन्दा माथि यो रेक्टेङ्गल जोनलाई चाहिँ ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल हामी इन्ट्रीका लागि हेर्न सक्छौँ। अहिले नन लाइफलाई तपाईँले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ हेर्दा अझ बेटर हुनसक्छ, त्यो चाहिँ राम्रो हुनसक्छ है। सर्ट टर्मको ट्रेडको लागि नभई मिड टर्म लङ टर्मको लागि हेर्दा चाहिँ राम्रो हुनसक्छ, अलिकति धैर्यता राख्दा चाहिँ राम्रो होला है। र तपाईँले अहिले रिसेन्टली बाइकको लागि सर्ट टर्म 1-2 हप्ताकै प्रफिटको लागि नभई अब माथितिर किनेर बस्नु भएको छ, कतिपयको तपाईँको राइट सेयरहरू आउँदैछ, पाइपलाइनमा पनि छ, त्यस्तो खालको नन लाइफलाई चाहिँ तपाईँले एकुमुलेसन गरेर चाहिँ राख्न सक्नुहुन्छ यो बेलामा है। त्यो कारणले त्यसरी हेर्नुहोला अलि मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट। र अर्को रह्यो अदर सेक्टर है, अदर सेक्टर हेरौँ है त। अब अदर सेक्टरमा पनि अहिले हेर्नुहुन्छ भने ट्रेन्ड के छ, ओभरअल ट्रेन्ड ठिकै नै छ, पिकै रेन्जमा छ होइन, 20 दिनको एमए भन्दा चाहिँ माथि नै छ। अब यसको पनि लगभग हायर हाईकै ट्रेन्डमा छौँ अहिले हामी। स्टिल यहाँबाट हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो होइन, हाई बनायो, लो बनायो, अनि यसले पनि यो हाईलाई लो बनाएर अब यहीँबाट जान्छ भने अर्को हाई चाहिँ हामी माथितिरको यात्रा चाहिँ हेर्न सक्छौँ है, यहाँनिरको यात्रा हेर्न सक्छौँ। लगभग 2500 सम्मको टार्गेट चाहिँ हामी अदर सेक्टरमा हेर्न सक्छौँ। अब अदर सेक्टरमा बढ्दाखेरि कस्तो स्टकहरू बढेको छ भन्दा 6वटा स्टकहरू अस्ति केही बढेको रहेछ। अदर सेक्टरलाई पनि पोजिटिभ बनाउने एउटा के छ त भन्दा जुन झापा है, झापा इनर्जी चाहिँ राम्रो बढेर गइराखेको छ। अनि त्यस पछाडि अर्को टिटिएल भयो, प्योर भयो होइन, यिनीहरूमा चाहिँ अलिकति ट्रेन्ड चाहिँ राम्रै देखिएको छ। त्यो कारणले गर्दा पनि यी स्टकहरू बढेर गइराखेको छ है। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्छु। भिडियो थोरै लामो हुनसक्छ, सबैजना साथीहरूको कमेन्ट पढ्दा धैर्यताका साथ रहनुहोला। तपाईँको पनि कुनै स्टक छ भने कमेन्ट गरिहाल्नुहोला है। एमएचएल भन्नुभएको छ, एमएचएल भन्नुभएको छ है, एमएचएल। तपाईँहरूले पनि आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने अझ सजिलो हुन्छ, तपाईँले आफ्नो स्टकको पालो आएछ भनेर थाहा पाउन सक्नुहुन्छ। एमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 486को रेन्जमा छ एमएचएल होइन। अहिले यसमा पनि केही करेक्सन चलिरहेको छ। यसको सपोर्ट एरिया तलतिर सपोर्ट एरिया भनेको 480 हो है। 480बाट तल आयो भने स्टप लसको साइडबाट हेर्न सकिन्छ र अब बढ्दै गयो भने अबको टार्गेट भनेको 530तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। ओके, ल अर्को साथीले एमएचएल मैले भनिसकेँ। बिएफसी एनालाइसिस भन्नुभएको छ दिलबहादुर राणाजीले, बिएफसी बेस्ट फाइनेन्सलाई हेरौँ है त। अब फाइनेन्स सेक्टरमा अस्ति मुभ आएसँगै बिएफसीमा पनि केही पोजिटिभ चाहिँ भएको छ। अब बिएफसी अलिकति बढेर जान्छ भने लगभग 515सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। भोल्युमहरू पनि राम्रो आएको छ र तपाईँहरू फाइनेन्सबाट एक्जिट गर्न चाहनुहुन्छ भने यो बढेको बेलालाई एउटा मौकाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। सुरज गिरिजीले प्रिन 871को बाई छ सर भन्नुभएको छ, प्रिन है, प्रिन है। अब प्रिनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 882को रेन्जमा छ प्रिन। अब तपाईँले 872 71 72मा बाई छ भनेपछि अहिलेलाई तपाईँले होल्ड नै गर्नु पर्यो होइन। सकिन्छ भने केही एभरेज आउट गर्न सक्नुहुन्छ है। अघि नै मैले भनिहालेँ यो नन लाइफलाई चाहिँ अलिकति अहिले तत्कालै मुभ आउनलाई अलिकति टाइम लाग्न सक्छ, बिस्तारै आउला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले अलिअलि एभरेज आउटको लागि चाहिँ गरेर बस्दा राम्रो हुन्छ कि। सुरज गिरिजीले अर्को पनि भन्नुहुन्छ जिएफसिएल 1180को भन्नुभएको छ, त पहिलाको बुलमा होला है। 1180को भनेपछि त पहिलाको बुलमा किनेको तपाईँलाई कति लस छ होइन।
अब तपाईँले किनेको मूल्यभन्दा आधी तल आइसकेको छ होइन। अब त्यस कारणले गर्दा अब अलिअलि बढेको बेला तपाईँले थोरै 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 गरेर केही एकचिटको साइडबाट हेर्दा राम्रो होला। अब अहिले नै तपाईँले 1180लाई वेट गरेर त्यसभन्दा माथि गएपछि बेच्छु प्रफिट गर्छु भन्न अलिकति गाह्रो हुनसक्छ सर्ट टर्म हो भने है। त्यो अनुसार चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्नुहोला। अर्को गुड इभिनिङ सर, यो GLH र HIDCLP को P promoter by गर्दा 10-8 महिनामा कुनले धेरै प्रफिट देला सर, प्लिज अनुरोध गर्दछु भन्नुभएको छ। अब तपाईँले GLH को भन्दा HIDCLP को चाहिँ अलिकति बेटर हुनसक्छ है। तेजप्रसाद खनालजीले सर BGWT र BEDC भन्नुभएको छ, BGWT है। अब BGWT हेर्नुहुन्छ भने पनि अहिले ट्रेन्ड खासै राम्रो चाहिँ देखिया छैन, अहिले 762को रेन्जमा छ होइन। अब यसको ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमै देखिया छ। अब यसको सपोर्ट एरिया भनेको 750लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ। अलिअलि बढ्ने बेलालाई लगभग 780-85सम्म पुग्छ भने अलिअलि बढेको बेलालाई चाहिँ एउटा बेच्ने अवसरको रूपमा लिने हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। दिनेश आचार्यजीले MLBBL भन्नुभएको छ है, MLBBL है। अब MLBBL त अस्ति अब सर्किट लागेको रहेछ होइन, मिथिला लघुवित्तमा अब सर्किट लागेकै रहेछ, अब भोल्युम त खासै आएको छैन, सर्किट लागेको रहेछ। लगभग यसले रेजिस्टेन्स जोन चाहिँ पुरा गरेको छ है, लगभग 1650-60को जोन चाहिँ यसको रेजिस्टेन्स जोन हो। अब सुरुमै यसले नेगेटिभ सर्किट लागेन भने तपाईँहरूले केही प्रफिट बुकको साइडबाट हेर्दा पनि हुन्छ है मिथिला लघुवित्तलाई। सानवी भनिदिनु भन्नुभएको छ इन्द्र गुरुङजीले, सानवी इनर्जी हेरौँ है त ल। अब सानवीमा पनि हेर्नुहुन्छ भने अहिले यो भर्खरै आइपिओबाट लिस्टेड आएका कम्पनीहरू पनि विशेष ट्रेन्ड, नयाँ स्टकहरूमा पनि ट्रेन्ड चलिरहेछ अहिले होइन। तपाईँले हेर्नुहुन्छ भने राम्रै ट्रेन्डमा चलिरहेछ है, हायर हाइकै ट्रेन्डमा चलिराखेको छ। अब पहिलो टार्गेट भनेको 700 हो, 700 हो होइन, त्यो 700लाई यसले मिट गरेको छ, अलमोस्ट मिट गरेको छ होइन। अब फर्स्ट टार्गेट 700 हो, त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको तपाईँले 750को टार्गेट चाहिँ सानवीमा राख्न सक्नुहुन्छ। कमला अधिकारीजीले फाइनेन्स बेस्ट भन्नुभएको छ। गौतम कार्कीजी वाचिङ फ्रम मुक्तिनाथ, MLBL हेरिदिनु सर भन्नुभएको छ, MLBL है, MLBL। अब MLBLमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 382को रेन्जमा छ MLBL। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 400सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है, 400सम्मको सर्ट टर्म टार्गेट चाहिँ MLBLमा राख्न सक्नुहुन्छ बढेर जाँदा है। र तपाईँले स्टप लस हेर्दै हुनुहुन्छ भने तपाईँको स्टप लस भनेको 380लाई ब्रेकडाउन गरेर क्लोजिङ बेसिसमा तल आउँछ भने चाहिँ केही स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। र नजिकैको टार्गेट चाहिँ 400 र त्यस पछाडिको टार्गेट भनेको 410तिर हेर्न सक्नुहुन्छ है। बिएफसी भन्नुभएको थियो, बिएफसी मैले हेरिसकेँ है। सिकेएचएलको बारेमा भन्नुभएको छ, सिकेएचएल है, सिकेएचएलको ब्रोकर होल्डिङ पनि भन्नुभएको रहेछ। अब सिकेएचएल हेर्नुहुन्छ भने सिकेएचएलमा पनि अहिले ट्रेन्ड राम्रै देखिएको रहेछ, भोल्युमसहित राम्रो वृद्धि छ। फर्स्ट टार्गेट भनेको 660 हो है, फर्स्ट टार्गेट भनेको 660 हो यसको है। अब यसको तपाईँले ब्रोकर होल्डिङ भन्नुभएको छ सिकेएचएलको, म थोरै होल्डिङ चाहिँ देखाइदिन्छु है त। अरू साथीहरूले पनि नातिकन हेर्नु होला, तपाईँहरूको सबैजना साथीहरूको कमेन्टको रिप्लाई आउँछ, भिडियोलाई लाइक गर्नु होला। अरू साथीहरूले जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरू पनि भिडियोलाई लाइक गरेर आफ्नो केही स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। र फेरि पनि म के अनुरोध गर्छु भने तपाईँहरू हामीसँग अनलाइन क्लासमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँले अहिले यो स्क्रिनमा देख्नु भएको छ, यो मेरो पर्सनल फेसबुक प्रोफाइलमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। त्यसको बारेमा यहाँ खोल्दैछ, यसमा चाहिँ तपाईँहरूले यो मेरो सङ्कल्प ढकालमा यही नाममा छ, तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। हामी सन्डेबाट नयाँ क्लास स्टार्ट गर्दैछौँ, अर्को नयाँ क्लास तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा चाहिँ म्यासेज गर्नुहोला। क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ है त।
अब सिकेएचएलको मैले ब्रोकर होल्डिङको कुरा गर्दै थिएँ, सोध्नु भएको थियो साथीहरूले, यसको मन्थली होल्डिङको कुरा गरेको छु। मन्थली होल्डिङमा सबभन्दा राम्रो होल्डिङ भनेको 17 नम्बर ब्रोकरले राखेको छ। खासै ठुल्ठुलो होल्डिङ त छैन यसको, लगभग 5540 किता होइन, अर्को चाहिँ 5100 र अर्को 2600, त्यस्तो ठुलो होल्डिङ चाहिँ छैन यसमा है। अब ठुलो प्लेयरहरूको होल्डिङ चाहिँ देखिया छैन, किनभने 5000 4000 किता भनेको यो चाहिँ सामान्य कुरा हो, यसलाई चाहिँ त्यस्तो ठुलो होल्डिङको रूपमा चाहिँ हामीले लिनु पर्दैन है। त्यस्तो ठुलो होल्डिङ चाहिँ यसमा देखिएन है त। ओके, ल अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला है त। प्रधानजीले पनि कमेन्ट गर्नुहुन्छ, thank you so much. अर्को साथी जुना थापाजीले बिएचपिएलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ, बिएचपिएल है त, बिएचपिएल है। ल अब बिएचपिएलमा अहिले खासै ट्रेन्ड छैन है, मैले हेरिराखेको छु यो स्टक अहिले चाहिँ डाउन ट्रेन्डमा छ, तल आएर साइडवेज बसिरहेछ, अलिअलि बढ्छ भने बेच्ने अवसरको रूपमा तपाईँले लिँदा हुन्छ है। जस्तो तपाईँले अब 675 म्याक्सिमम् गयो भने अहिलेलाई 700 को सम्मको तपाईँले टार्गेट हेर्न सक्नुहुन्छ। अब धेरै नै तपाईँ आत्तिनु भएको छ भने पहिलो टार्गेट भनेको 675लाई हेर्नुहोस् होइन, र होइन त्यहाँभन्दा पनि अलिकति ट्रेन्ड राम्रो देखियो भने 700 सम्मको टार्गेट भेट्नुहुन्छ भने तपाईँले केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। बन्दीपुरको अवस्था के छ भन्नुभएको छ है, बन्दीपुर केबल कार। अब बन्दीपुरले फेरि पनि अब के गरेको छ त भन्दाखेरि अपट्रेन्डको यात्रामा छ अहिले होइन। अब अहिले नयाँ नयाँ आइपीहरू एकदम बढ्ने क्रम जारी छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेलाई चाहिँ तपाईँले होल्ड नै गर्नुहोस्, स्टिल अहिले होल्डमा हुनुहुन्छ भने होल्ड नै गर्नुहोस् है। मैले यति चाहिँ बताएँ। छोपलालजीले लेख्नु भएको छ सास र एमएचएलको गुड टेक्निकल एनालाइसिस सर भन्नुभएको छ। एक एकवटा स्टकको नाम लेख्नु के साथीहरू है, म साहस हेर्छु है त, साहसको हेरौँ है त। अब साहस हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 549को रेन्जमा छ होइन। अब सर्ट टर्मकै लागि हो भने अहिले तत्कालै मुभ आउने चाहिँ देखिएको छैन, तर अब पछि मिड टर्मको लागि राख्छु र पछि राइट सेयरहरू पनि भर्छु भन्ने हिसाबले तपाईँले एकुमुलेसन गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ। सर्ट टर्म सेलिङ टार्गेट यसको 580 हो, त्यहीँबाट एउटा रेजिस्टेन्स लिएको छ है। अब नयाँ किन्न चाहनुहुन्छ भने यदि 530को रेन्जतिर यदि आउँछ भने नयाँ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सुरेन्द्रजीले पिपिएल भन्नुभएको छ। पिपिएल त मैले सुरुमै बताएँ क्यारे है, पिपिएल हो कि कुन बताएको थिएँ, ल ठिक छ फेरि एकचोटि बताउँ। पिपिएलमा पनि अहिले ट्रेन्ड खासै राम्रो देखिया छैन, अहिले 330 यसको सपोर्ट एरिया हो होइन, सपोर्टभन्दा माथि छ भने वेट गर्ने, त्यस पछाडिको टार्गेट भनेको 380 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सुनिलजीले जिएमएफआइएलमा खेलाडी लागेका छन् है भन्नुभएको छ, जिएमएफआइएल है। अब जिएमएफआइएलमा त्यस्तो देखिन्छ, अब किन भन्दाखेरि यसको भोल्युम पनि राम्रो छ, यो पनि राम्रो छ। अब तत्कालको टार्गेट भनेको 535 देखि 40 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल त्यस पछाडि अर्को साथीले लेख्नु भएको छ एचआरएलको फन्डामेन्टल टेक्निकल गरिदिनु न सर भन्नुभएको छ। अब फन्डामेन्टलै त्यस्तो डिटेल गर्न त एउटा स्टकको धेरै नै समय लाग्छ, म टेक्निकल रूपमा एचआरएलको कुरा बताइदिन्छु है। अब एउटै स्टकको डिटेल एनालाइसिस गर्न लाग्दा त यहाँ त यो भिडियो त कति घन्टाको हुन्छ होइन। अब अहिले तत्काललाई हेर्नुहुन्छ भने एचआरएलमा पनि एउटा ब्रेक गरेर लगभग लगभग फेरि एउटा रिटेस्टमा आएको छ होइन। तपाईँले अलिअलि एभरेजिङ गर्नुहुन्छ, एकुमुलेसन गर्नुहुन्छ भने यो रेन्जमा ठिकै छ है। 838को रेन्जमा छ, ठिकै हुन्छ। अबको टार्गेट भनेको 940 हुँदै 1000 सम्मको टार्गेट चाहिँ एचआरएलमा राख्न सकिन्छ। सर नमस्कार, इबिएल अहिलेको अवस्थामा बाई गर्दा कस्तो होला, यस साल बोनस कहिले आउँछ होला भन्नुभएको छ। अब त अर्को वर्ष आउने हो नि, अब त यसको बोनस त आइकिन अब ऊ भइसकेको छ होइन। अब बोनस कुर्ने भनेको त तपाईँको अर्को साल साउन पछाडि है, साउन भदौ पछाडि। अब अहिले यो रेन्जमा किन्दा फन्डामेन्टल्ली एउटा राम्रो कमर्सियल ब्याङ्क किन्छु भन्नुहुन्छ भने इबिएल चाहिँ राम्रो छ, फन्डामेन्टल रूपमा राम्रो छ, कमर्सियल ब्याङ्क मध्येकै बेस्ट ब्याङ्क छ होइन। अब अहिले कतिमा छ, 644को रेन्जमा छ, फन्डामेन्टल रूपमा राम्रो हो, तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ भने यो रेन्जमा लिँदा ठिकै नै हुन्छ है। सर नमस्कार, हजुर मार्फत यो जानकारी पाउन चाहन्छु। एचआइडिसिएल र एचआइडिसिएल पी कम्पनी एउटै कम्पनी हो, बोनस पनि बराबर पाइन्छ हो। अब एक हप्तातिर बोनस घोषणा गर्दैछ। हामीसँग लगानीकर्ताले एचआइडिसिएल भन्दा एचआइडिसिएल पीको प्राइस पनि थोरै छ, बाई गर्दा राम्रो देख्छु। सो हजुरले के भन्नुहुन्छ सर, प्लिज भनिदिनु होला, thank you भन्नुभएको छ विश्वजित खत्रीजीले। हो, तपाईँले लङ टर्मको लागि अब अलि समय बोनस खाने हिसाबले हेर्नुहुन्छ भने एचआइडिसिएल भन्दा एचआइडिसिएल पी चाहिँ ठिक भयो, किनभने प्राइसको हिसाबले लोमा छ तर लाभांश खाने बराबर हो होइन, त्यो हिसाबले चाहिँ ठिकै हुन्छ है। सर म घन लिम्बू कोरियाबाट हेर्दैछु सर भन्नुभएको छ। एचआइडिसिएल 290को बाई छ सर, 270मा बाई गरेँ, 5-10 रु बढे बित्तिकै पुरै बेच्न मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। तपाईँले बेच्न चाहनुभयो भने त पुरानो बाई त बेच्न त मिल्छ नि, बेच्न त मिल्छ, तर अहिले एचआइडिसिएलको कुरा भइरहेछ होइन। अब तपाईँले टार्गेटहरू सर्ट टर्म टार्गेट चाहिँ कतिसम्म राख्न सक्नुहुन्छ भन्ने कुराहरू हेरौँ। अहिले कतिमा छ? 269को रेन्जमा छ। अबको पहिलो टार्गेट भनेको 290देखि 300सम्मको टार्गेट चाहिँ तपाईँले एचआइडिसिएलमा राख्न सक्नुहुन्छ। अहिले थोरै धैर्यता लिँदा राम्रै होला है। र अर्को साथीले श्याम सुवेदीजीले ओएमपिएल भन्नुभएको छ। ओएमपिएल, अब ओएमपिएलमा पनि अहिले हेर्नुहुन्छ भने एउटा राम्रो खालको ट्रेन्ड देखिया छ होइन, एउटा डबल बटमको पनि ब्रेकआउट गरेर माथि गएको छ, अहिले 1311को रेन्जमा छ होइन। यसमा अलिकति ट्रेन्ड चाहिँ देखिन्छ। सर्ट टर्म टार्गेट भनेको 1380 र त्यस पछाडिको टार्गेट भनेको 1470तिरको टार्गेट चाहिँ ओएमपिएलमा राख्न सक्नुहुन्छ। अनिताजीले इटहरीबाट सर भन्नुभएको छ, जिसिआइएल 574को बाई हो सर, बोनसले रिकभर गर्ला भन्नुभएको छ है। जिसिआइएल 574को बाई छ भनेपछि त लगभग लगभग अहिले ट्रेन्ड राम्रै छ जिसिआइएलको पनि। तपाईँले अहिले वेटै गर्दा राम्रो हुन्छ, नआत्तिनु होला होइन। अब यो बुलमा अब बिस्तारै मार्केट पनि पोजिटिभ हुँदै जाँदा तपाईँको बोनस पनि छ 10% जतिको समथिङ, अब त्यसले चाहिँ रिकभरी गर्छ, तपाईँलाई त्यस्तो ठुलो लस चाहिँ नहोला। अहिलेलाई वेटै गर्दा राम्रो होला है। यसरी ओभरअलमा हेर्दा मैले तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस गरेँ। अब यो पक्कै पनि एउटा एजुकेसन पर्पोजले बनाइएको भिडियो हो, त्यही अनुसार तपाईँहरूले लिनुहोला। र तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुकमा तपाईँले फलो गरेर डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ, डिटेल जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।